यति बेला हामी एउटा महत्त्वपूर्ण क्षणमा छौँ। लामो समयदेखि कमल बजार नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत विमल कार्की सर आज नेपाल सरकारको नायक सुब्बामा विशेष काठमाडौँमै रहेर उहाँ काम गर्नुहुन्छ। अब उहाँसँग थप कुराकानी यो भिडियो बनाउन गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ, धेरै धेरै बधाई छ।
नमस्ते, धन्यवाद हजुर।
सबैभन्दा पहिले लामो समय यो पालिकामा कार्यरत रहनु भएको थियो। यहाँ थुप्रै शाखामा जस्तो राजस्व शाखादेखि लिएर सुदूरपश्चिम प्रदेशको लोकसेवामा चाहिँ तपाईँ एक नम्बरमा सिफारिस भएर यो कार्यालयमा आउनु भएको थियो। आज फेरि यो अब हुन त समरूप भए पनि सङ्घीयतर्फकोलाई अलिकता चार्मिङ एकदमै छ होइन, त्यहाँ नाम निकालेर जानुभएको छ। कस्तो फिलिङ भइरहेको छ यति बेला?
होइन, पक्कै पनि एउटा यो बिदाई भन्ने कुरा अलिकति अप्ठ्यारो जस्तो लाग्दो रहेछ। एउटा कमल बजार भनेको एउटा परिवारभित्र बसेर काम गर्दै गर्दाको अनुभव भएको हुनाले अब जुन अपेक्षा मैले यहाँ गरेको थिएँ त्यो अपेक्षाभन्दा बढी माया स्नेह गर्नुभयो, सहयोग गर्नुभयो होइन। यहाँको सम्पूर्ण नगरवासीलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कमल बजार मैले रोजेर कमल बजारमा आएँ, मैले अपेक्षा गरेँ भन्दा पनि बेसी बढी यहाँहरूले साथ सहयोग गर्नुभयो। कार्यालयबाट त्यस्तै सहयोग मिल्यो, जनप्रतिनिधिबाट त्यस्तै सहयोग मिल्यो र सम्पूर्ण शाखा प्रमुख, वडा कार्यालयदेखि सबै सङ्घ संस्थाहरू लगायत सम्पूर्ण सेवाग्राहीहरूले पनि राम्रो राम्रो गर्नुभयो। त्यो भएर सायद मलाई फेरि पनि म वृत्ति विकास भएपछि यो कमल बजारमा अछाम जिल्लामा आउन पाऊँ भन्ने मैले अपेक्षा गरेको छु। बिदाई भन्ने कुरा काठमाडौँ केही समयको लागि आफ्नो अध्ययनको लागि अलिकति वृत्ति विकास गर्न सँगै माथिल्लो तहमा सिफारिस भएपछि फेरि मैले अछामलाई प्राथमिकता गर्नेछु भन्ने मैले हजुरसँग एउटा।
सर, यो बिदाईको पलमा एकदमै भावुक पनि हुनुभएको छ। सम्भव पनि लामो समय काम गरिसके पश्चात आज यहाँबाट जाँदै गर्दा एक किसिमको तिता मिठा पलहरू पनि याद हुन्छन् होइन। जस्तो यहाँले भन्नुभयो थुप्रै सपोर्टका कुराहरू पनि भए। अब हुन त यसअघि पनि तपाईँ अर्को कार्यालयमा पनि काम गर्नुभएको थियो। हजुरले 29 महिना यहाँ काम गर्दै गर्दा जस्तो कस्तो रह्यो सर कमल बजारको बसाइ छोटोमा?
कमल बजारको बसाइ एकदमै सुखद रह्यो। मैले जुन अपेक्षाभन्दा बढी सहयोग, साथ सहयोग, समन्वय कुराहरू, कोर्डिनेसनको कुराहरू, काम गर्दै गर्दा कोर्डिनेसन त्यस्तै, समन्वय त्यस्तै, सम्पूर्ण जनप्रतिनिधि कर्मचारीज्यूबाट मलाई सपोर्ट मिल्यो। त्यो भएर मलाई लाग्छ मैले यो अवधि एक ज्यादै छोटो लाग्यो, 29 महिनाभन्दा एकदम धेरै छोटो लाग्यो।
हजुर
यो छोटो लाग्दै गर्दा पनि मैले जे जति गर्न सकेँ यो कार्यालयको लागि जति गर्न सकेँ सायद यहाँको वासीहरूले, नगरवासीले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर,
अझै मैले योभन्दा माथिल्लो तहमा, नेतृत्व तहमा रहेर अझै धेरै प्रभावकारी काम गर्न सकौँ भन्ने अपेक्षा गर्दछु। स्थानीय तहमा सम्पूर्ण कार्यहरू एउटा प्रशासनिक नेतृत्वमा हुनुपर्ने गुणहरू स्थानीय तहले उत्पादन गर्दछ। त्यो भएर पछिल्लो समयमा स्थानीय तहलाई हेप्ने प्रवृत्तिले गर्दा स्थानीय तह अलिकति कहीँ न कतै मान्छेको रोजाइमा नपरे हो कि भन्ने जस्तो लाग्छ। त्यस्तो पक्कै नभएर कर्मचारीको वृत्ति विकास, सडुवा बढुवा यो नियमित चल्ने प्रक्रिया हो भनेर यहाँको सबैले बुझिदिने हुन अनुरोध गर्दछु। र जति पनिले मलाई धेरै नगरवासीले सहयोग सुझाव गरिराख्नु भएको छ, हजुरले राम्रो गर्नु भएको छ भन्नु छ, यही नै मेरो लागि एउटा खुसीको क्षण हो र एउटा कर्मचारीले बिदाई हुँदै गर्दाखेरि पाउने आशीर्वाद पनि यही हो भन्न चाहन्छु।
तपाईँसँग लामो समय कुराकानी गर्ने प्रयास गर्दा गर्दा पनि त्यो भएन। आज संयोगले बिदाईकै दिनमा कुराकानी गर्ने मौका मिल्यो। यहाँसँग थुप्रै सफलताका कथाहरू छन्। हिजो अस्ति नै एउटा फेसबुकमा स्ट्याटस राखेको थियो कि एउटा भारतको स्याउ मजदुरदेखि संसद सचिवालयसम्मको एउटा नायक सुब्बासम्म हुन सफल हुनुभएको छ सर। यो यात्रालाई संस्मरण गर्दाखेरि नि अन्यलाई पनि प्रेरणाको स्रोत पनि बन्न सक्छ। त्यसैले कसरी?
पक्कै पनि एक सर, एउटा दैलेखको आर्थिक अवस्था कमजोर भएको परिवारबाट भारतको विभिन्न ठाउँमा सङ्घर्ष गर्दै यहाँसम्म पुग्नु एउटा पक्कै पनि यो एकदमै सहज काम चाहिँ होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि अप्ठ्यारो जिन्दगीमा असम्भव भन्ने शब्द पनि केही छैन जस्तो लाग्छ मलाई। त्यो भएर जुन मान्छेले सङ्घर्ष गर्छ, सहयोग गर्नुहुन्छ, सबैलाई समान सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, जति पनि सहयोगी शुभेच्छुकहरू हुनुहुन्छ उहाँको उत्प्रेरणाले, उहाँको सहयोगले जति पनि मलाई सहयोग गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण नगरवासी हुनुहुन्छ, जिल्लावासी हुनुहुन्छ, सम्पूर्ण देशकै सम्पूर्ण जति पनि मलाई सहयोग गर्नुहुन्छ उहाँहरूको उत्प्रेरणाले गर्दा तपाईँले गर्नुपर्छ है भन्ने उत्प्रेरणाले गर्दा चाहिँ मैले त्यो क्षेत्रबाट आएर यहाँसम्म आएको जस्तो लाग्छ। अहिले पक्कै पनि त्यो विगतका दिनहरू सम्झिँदा ए एउटा पछिल्लो समय यो विदेश बाहिरिने समस्याले गर्दा पनि व्यक्तिहरूमा होइन यो देशमै केही गर्नुपर्छ भन्ने जुन सपना बोक्नु भएको छ, जति पनि तयारीको क्रममा हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै यस्तो सफलताको कथाहरूले हजुरहरूको पनि यस्तो हुन्छ पक्कै पनि त्यो सुन्न पाइयोस्।
हजुर सर।
त्यस्तो गर्दा त्यो सफलताले गर्दा सबैलाई उत्प्रेरणा मिल्छ। पछिल्लो ग्रामीण भेगबाट गएर एउटा त्यस्तो बिन्दुमा पुग्नलाई पक्कै पनि बिचमा बाधा व्यवधानहरू आउँछन्, ती सबैलाई समाधान गर्दै समन्वय गर्न सकियो भने चाहिँ सफलता त्यति धेरै टाढा छ जस्तो लाग्दैन मलाई।
हजुर, थुप्रै चुनौतीहरू पनि होला सर यो प्रिपरेसनको क्रममा होइन। कतिपयले एकदमै लोकसेवाको इक्जाम फलामको चिउरा चपाए सरह भनेर एकदमै कठिन मान्ने गरेको छ। उहाँहरूलाई केही टिप्स पनि दिइदिनु न, जस्तो त्यहाँको एक्सपिरियन्स होइन, थुप्रै ठाउँमा नाम निकाल्नुभयो, थुप्रै त्योभन्दा पहिले केही ठाउँ नपनि निस्क्यो होला। के कुराहरूले फ्याक्टर पार्दो रहेछ लोकसेवाको इक्जाम एटेन्ड गरेर एउटा नाम निकाल्नसम्म?
पक्कै पनि सर, यो एउटा तयारीको क्रममा उठ्ने प्रश्न भनेको निस्किँदैन भन्ने हुन्छ। हाम्रो पढाइको विभिन्न चरणहरू हुन्छ, पहिलो पेपर, दोस्रो पेपर, त्यसपछि मौखिक अथवा अन्तर्वार्ता भन्ने हुन्छ। त्यो भएर हाम्रो जति पनि हामीले सही समय दिन सक्यौँ, हामीले समयलाई एकदमै युटिलाइज गर्न सक्यौँ भनेपछि सफलता त्यति धेरै टाढा जस्तो छ जस्तो लाग्दैन। त्यो भएर मैले पनि पहिला मेरो पोस्टिङ कर्णाली प्रदेशको चौथो तह सल्यान जिल्ला हो, त्यसपछि यो दोस्रो पोस्टिङ कमल बजार नगरपालिका सुदूरपश्चिम प्रदेशको प्रशासनतर्फ 1 नम्बर हो, त्यसपछि अहिले सङ्घीय संसदतिर छ। यो यात्राहरूमा सफलता भनेको सबै हामीले सोचे जस्तो हुँदैन। कहिलेकाहीँ इक्जाम दिँदै गर्दा म पनि धेरैचोटि 8-10 चोटि नै फेल भएको छु, बिचमा प्रदेशतिर, स्थानीयतिर, सङ्घतिर जाँदाखेरि। त्यो भएर हजुरको रुचिको विषय कुन छ, त्यो भएर आफूले गर्न सक्ने क्षेत्रमा म गर्छु है भनेर निरन्तर हजुरले मेहनत नगरेर घरतिर सबैले पठाउनु भएको पैसालाई चाहिँ एकदमै सदुपयोग गरेर समयलाई नढाँटेर हजुरले तयारी गर्नुभयो भनेपछि सफलता नजिक छ होइन। भएपछि त्यो उमेरले पनि धेरै मान्छेलाई प्रभाव पार्छ। त्यो भएर सफलतालाई केही यस्तो कुराहरू हुन्छ जसले गर्दा छोटो समयमा पनि निरन्तर अध्ययन, अविराम अध्ययन र पूर्ण आत्मविश्वास भयो भने चाहिँ सफलता हुँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर, यो सफलताको चरणमा आइपुग्दा केही यति बेला यहाँका अभिभावक, पारिवारिक सपोर्टका कुराहरू, ती कुराहरू पनि याद आउँछन् होला होइन। अनि यो यात्रासम्म तपाईँलाई महत्त्वपूर्ण रूपमा सपोर्ट गर्ने व्यक्तिलाई कसरी सम्झिनुहुन्छ?
होइन, म सबैलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। जति पनि मेरो शुभेच्छुक हुनुहुन्छ, मलाई सबैले राम्रो गर्नुपर्छ है तिमीले, यो उमेर छ, अहिले म 24 पुरा भएर 25 हुन लागेको छु। त्यो भएर यो उमेरमा नेपालको एउटा सार्वजनिक सेवामा भर्खर प्रवेश गर्दैछु। उमेरको वृद्धि विकाससँगै यो सेवाको पनि वृद्धि विकास रहोस् भन्ने मेरो अपेक्षा गर्दछु। जति पनि मलाई साथ सहयोग गर्नुहुने घर परिवारहरू, सबै आफन्त मित्रहरू, यो नगरवासीहरू, नगरको सम्पूर्ण जनप्रतिनिधि, कर्मचारीज्यूहरू, सम्पूर्ण शुभेच्छुकहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर, अब अर्को दिन महत्त्वपूर्ण कुराकानी गरौँ, सँगै सँगै मिल्यो भने कुराकानी गरौँ होला। अन्तिममा आम यो भिडियो हेर्ने दर्शक श्रोताहरूका लागि केही जो कमल बजारमा पनि लामो समय बसेर काम गर्नुभएको हुनाले केही कुरा राखिदिनु न अन्तिममा।
मैले सम्पूर्ण यहाँको नगरवासीहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। कमल बजार सुन्दर छ। मैले यहाँको पर्यटनको प्रचार प्रसारको बेला पनि मैले बेला बखतमा कहिल्यै गीत गजल मुक्तकबाट यसलाई प्रचार प्रसार गर्ने गरेको छु। सुन्दर छ कमल बजार, सुदूरपश्चिमको एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो र यो क्षेत्रलाई हामीले प्राथमिकता दिनको लागि सबैले आफ्नो तहबाट सक्दो प्रयास गर्नुपर्छ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सर तपाईँलाई।
Thank you sir.